प्रिय भाइ बहिनीहरू, आज मैले अहिमा राखेको छु है। अहिमा कुन कुन क्वेसनहरू छ जुन महत्त्वपूर्ण छ, एक्जाममा आउन सक्ने वा आइसकेका क्वेसनहरू मैले राखिरहेको छु। यसलाई राम्रोसँग हेर्नु होला है। पुरा भिडियो केपी टाइमको युट्युब च्यानलमा हेर्नु होला है। केपी टाइमको युट्युब च्यानलमा अथवा खेम सरको कोरियन भाषा भनेर सर्च गर्नुभयो पनि हुन्छ। र टिकटक र अनि फेसबुक त छँदैछ, फलो गर्न सब्सक्राइब गर्न नछोड्नु होला है त। अब मैले महत्त्वपूर्ण कुराहरू राखिदिइरहेको छु। अब यसमा थाउम सलमैये आलमाजुन ऐरुल खोर्सिप्सियो, मैले राखेका क्वेसनहरू प्रायः फाइनल एक्जाममा परिरहेका छन् है, खोसिरहेका छन्। त्यसो हुँदा दायाँ बायाँ नहेरिकन हेर्नु होला। अब छोसाङ्गे देख्नु भएको थियो, देख्नु भएको थियो नि हो, सुन्नुभएको थियो। छोसाङ्गे भने चाहिँ, छोसाङ्गे भनेको छोसाङ भने बुझ्नुहुन्छ नि, पितृको भन्नु पर्यो है। छोसाङ्गे भनेको पितृको, मेयो भनेको चाहिँ पितृको मेयो भनेको चियान, चियान को छुबेने भनेको वरिपरि, छारान भन्ने चाहिँ, छारान भनेको सप्रेको वा बढेको छारादाबाट, फुरुल भनेको छ, फुरुल भनेको घाँसलाई, घाँसलाई फेगो काटेर, काटेर केको धागे सफा हुने गरी छङ्नी हानुन व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने इरुल मारान्दा कामलाई भनिन्छ, कामलाई भनिन्छ। बुझ्नुभयो नि? अब हेर्नुहोस् त, पितृको चियानको वरिपरि सप्रेको वा बढेको घाँसलाई फेगो काटेर केको धागे हो सफा हुने गरी छङ्नी हानुन व्यवस्थापन गर्ने इरुल मारान्दा कामलाई भनिन्छ। भनेपछि अब यसको सही उत्तर कुन होला? सङ्ग्यादा चियानमा गएर ढोक गर्नु, अनि छारेरुल छिनेदा, छारो छिनेदा भनेको श्राद्ध गर्नु, चाडपर्व गर्नेलाई छारो छिनेदा हुन्छ। अनि छेसारुल छिनेदा, यो चाहिँ जुन मरेको दिनमा हुन्छ, बितेको दिनमा गर्ने श्राद्धलाई छेसा भन्छ। र फल्सो हादा भनेको चाहिँ चियानको वरिपरि घाँसहरू काट्नु, चुसकमा गर्छन् प्राय गरेर। भनेपछि अब यहाँ पितृको चियानको वरिपरि हुर्किएको घाँसलाई काटेर सफा हुने गरी व्यवस्थापन गर्ने कुरालाई अथवा कामलाई भनिन्छ। भनेपछि के हो त? फल्सो हादा। सम्झनु है, फल्सो हादा भनेको चाहिँ चियानको वरिपरि घाँस काट्नलाई फल्सो हादा भन्छ। बुझ्नुभयो? यो सोध्न सक्छ हामीलाई, याद गर्नु होला। अर्कोमा जाउँ। हेर्नुहोस् त, यसलाई चाहिँ अलिकति राम्रोसँग ध्यान दिनु पऱ्यो है। यो पनि अवै नै पऱ्यो। सबै क्वेसनहरू यसरी राखिदिएको छु। खागुए भनेको फर्निचरमा, फर्निचरमा पेन्ट रुल भनेको पेन्ट, रङ के रङ, फर्निचरमा रङ। खोर्गियो भनेको एकदम मिलाएर, मिलाएर फारुल्ते दल्ने बेलामा, फर्निचरमा रङलाई मिलाएर दल्ने बेलामा सायङ हानुन प्रयोग गर्ने थोगु इम्निदा औजार हो। नलबुन मेमेनुल अथवा नलबुन भनेको फराकिलो ठाउँलाई पारुको छिट्टो र केकुताबी सफा हुने गरी सिल हानुन भने चाहिँ रङ लगाउने बेलामा सायङ तेम्निदा प्रयोग गरिन्छ। फर्निचरको पेन्टमा मिलाएर हो, पेन्टलाई मिलाएर दल्ने बेलामा प्रयोग गर्ने औजार हो र फराकिलो ठाउँमा छिट्टो र सफा हुने गरी रङ लगाउँदाखेरि प्रयोग गरिन्छ। भनेपछि रोलर, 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 फुनमुगी त्यो औषधि छर्ने मेसिन कि स्प्रेयर मेसिन हुन्छ, औषधि छर्ने मेसिन, औषधि छर्ने मेसिन। अनि साफ हो खाक्सी, सेन्डपेपर भन्ने पनि हुन्छ, खाक्सी। अनि थेफे भनेको रन्दा। रङलाई लगाउँदाखेरि एकदम छिट्टो फर्निचरमा प्रयोग गरिन्छ र छिट्टो एकदम मिलाएर लगाउन सकिन्छ भनेपछि यो चाहिँ रोलर हो है। त्यो ब्रसभन्दा अलिकति फरक खाले हुन्छ, यस्तो रोलर हुन्छ, फेरि घुमाउन मिल्छ, रोलर है, रोलर। सही उत्तर 1 नम्बर भयो। हेर्नुहोस्, महत्त्वपूर्ण छ। अब यो पनि अघि पर्यो। नासारुल छोइगना, पेचलाई कस्ने वा खुल्ने बेलामा सायङ हारुन प्रयोग गर्ने खङ्गु औजार हो। खागुरुल छोरी बाउगना, फर्निचरलाई एसेम्बल गर्ने वा थिगेरुल सुरी हाल्दै मेसिनलाई मर्मत गर्ने बेलामा छाजु प्राय सायङ तेम्निदा प्रयोग गरिन्छ। भन्नुहोस् ल, माङ्छी धन फेन्ची पेन्चिस अनि थोप आरा ड्राइभर भनेको ड्राइभर, ड्राइभर भनेको यस्तो चलाउने होइन, ड्राइभर स्क्रु ड्राइभर। पेचलाई कस्ता वा खोल्ने बेलामा प्रयोग गरिन्छ। फर्निचरलाई एसेम्बल गर्ने वा मेसिनलाई मर्मत गर्ने बेलामा प्राय प्रयोग गरिन्छ भनेपछि के भयो त? कमेन्ट गर्नुहोस् त ल। यसको सही उत्तर ड्राइभर भयो है। एकदम महत्त्वपूर्ण छ, यो अघि नै हो। नफुन खोसेस अग्लो ठाउँमा कमेन्ट गर्दै गर्नुहोस् है। सारामी मानिस तर जिजी आन्दोरोक भनेको छ, नझर्ने गरी, अग्लो ठाउँबाट मानिसहरू नझर्ने गरी सल्सिहानुन जडान गरिने सिसा लिम्दा सुविधा हो। हेर्नुहोस् त, अग्लो ठाउँबाट मानिस नझरोस् भनेर जडान गरिएको एउटा सुविधा हो। ठिकै भनेको स्क्याफोल्डिङ, खट भन्ने पनि हुन्छ स्क्याफोल्डिङ। अन्जन नानगाङ भनेको छ है। अन्जन नानगाङ भनेको बुझ्नुहुन्छ, सुरक्षित रेलिङ, सुरक्षित रेलिङ। अन्जनमा हो सुरक्षित हेलमेट, अन्जन बेल्ट भनेको सुरक्षित बेल्ट। ल कमेन्ट गर्नुहोस् त। अग्लो ठाउँबाट मानिस नझर्ने गरी जडान गरिएको सुविधा हो। स्क्याफोल्डिङ, सुरक्षित रेलिङ, सुरक्षित टोपी र सुरक्षित बेल्ट। कुन होला सही उत्तर? पत्ता लगाउन सक्नुहुन्छ? कुन हो यो सही उत्तर? सुरक्षित रेलिङ। याद गर्नु, यो इक्जाममा सोध्न सक्ने क्वेसन। यहाँ जाउँ, पत्ता लगाइहाल्ने है, कमेन्ट गर्दै गर्नुहोस्। मुलफुम इना सामान वा सविषय भनेको सेवाको, सामान वा सेवाको कुमेरुल उये खरिदको निम्ति, किन्नको निम्ति खुमेजागा भनेको खरिदकर्ता, खरिदकर्ताले खानमेजाएगे बिक्रीकर्तालाई खौसिक चक्र भन्ने छ औपचारिक रूपमा फारेङ हानुन जारी गर्ने मुन्स भन्ने छ कागजपत्र हो, कागज हो, कागज भन्ने पनि हुन्छ, कागज हो। लाग्यो नि त। किनलाई सामान वा सेवाको खरिदको निम्ति खरिदकर्ताले बिक्रीकर्तालाई औपचारिक रूपमा जारी गर्ने कागजपत्र हो, कागज हो। ख्याक्सा सम्झौता पत्र अनि यङसुजुङ बिल, सुमुन्स अर्डर पत्र र छन्दानजी भन्ने चाहिँ ब्रोसर, यसलाई हाते पर्चा पनि भनिन्छ। हाते पर्चा। ल भन्नुहोस् त, सामान वा सेवाको खरिदको निम्ति खरिदकर्ताले बिक्रीकर्तालाई औपचारिक रूपमा जारी गर्ने कागजपत्र हो। सम्झौता पत्र, यङसुजुङ बिल, छुमुन्स अर्डर पत्र र छन्दानजी ब्रोसर अथवा हाते पर्चा। कुन होला सही उत्तर भन्नुहोस् त ल। चलाउनु भयो, यसको सही उत्तर अर्डर पत्र हुन्छ है। अब किन भन्दा बिक्रीकर्ताले होइन, खरिदकर्ताले बिक्रीकर्तासँग भनेपछि त भयो। बिक्रीकर्ता खरिदकर्ताले बिक्रीकर्तालाई भनेको छ नि त। मलाई खरिद गर्नु परेको छ भनेदेखि त मैले चाहिँ अर्डर पत्र यो चाहियो सामान भनेर मैले भन्छु नि त। मैले किन्दैछु भनेपछि किन्ने मान्छेले बेच्ने मान्छेलाई, बेच्ने मान्छेलाई भनेपछि उसलाई चाहिँ दिइन्छ नि त, त्यसलाई अर्डर पत्र भन्छ। यसरी अब सम्भावित क्वेसनहरू यिनीहरू नै हुन्। मैले अहिहरू क्रमशः राखिदिइरहेको छु, कहिले फिनखान राखिदिएको छु, कहिले खङ्गिन राखेको छु। हामी सँगै रहनु होला र फर्म पनि हामीले भरिरहेको छौँ। भोलि शनिबार पनि हाम्रोमा फर्म भाइहरू आएर भरिदिनुहुन्छ। कोही इन्ट्रेस्ट हुनुहुन्छ भने मेसेज गर्नुहोला, फोन गर्नुहोला। म आज यति गरेँ। 감사합니다।